सक्ने हुनु पर्यो क्या। पोलिसीलाई इम्प्लिमेन्ट गर्ने त काम त छँदैछ नि, त्यो काम त ज्यामीको काम हो होइन, त्यो त काम कार्पेन्टरको हो। तपाईँहरूले देखेको अनुहार भनेको चाहिँ अब ज्यामीको काम गर्ने हो क्या, योजना बनाउने हुनुपर्छ। हाम्रो उद्देश्य त्यो हो, हामीले चाहेको त्यो, हामीले भन्नु खोजेको त्यो, अहिलेको यो प्रशिक्षणको उद्देश्य त्यो। यो घटनाहरू घट्यो, यो परिस्थिति सिर्जना भयो, अब योबाट पाठ सिक, अनि आउने दिनहरूमा चाहिँ एमएललाई सुरक्षित रूपले चाहिँ सभा गराऊ भनेको हो नि त। होइन, तपाईँले बुझ्नुभयो, कतिले लेख्नु भएको छ, कतिले लेख्नु भएको छैन, लेखेको कुरा पनि कतिले गएर चाहिँ सिरानीमा राखेर सुत्यो भने काम छैन होइन। लाखौँ रुपियाँ सङ्गठनको खर्च गरेर हामीले गरेका छौँ, तपाईँले सिरानीमा लगेर सुत्नु भने काम छैन। हेर्नुहोस् है, अब आजैको दिनदेखि तपाईँले अब गर्नु पर्यो। यो खालको कुरा अहिले यहाँनिर यस्तो घटनाहरू, यस्तो खेलहरू भइरहेको छ कि एमएललाई कसरी रोक्नु सकिन्छ? नत्र भने हेर्नु न, बोल्ने कुरामा वर्तमान हाम्रो प्रवक्ताज्यूको स्पिच सबैले मन पराउँछ, किन पश्चिमी मिडियाले हाइलाइट गर्दैन होइन? नेतृत्वको हिसाबले कुरा गर्ने भने वर्तमान प्रेसिडेन्टको कुशल नेतृत्व छ, किन हाइलाइट गर्दैन? अहिलेको तपाईँको कार्यक्षमता, कार्यदक्षता कुरा गर्ने भने वर्तमान मूल सचिवज्यूको एकदम त्यो खालको छ, किन हाइलाइट गर्दैन? एमएलले जति नै राम्रो कुरा गरे किन हाइलाइट गर्दैन? जबकि एकजना नारी चाहिँ उहाँ पिसाब गर्दै गर्दै गरेको देखे तापनि किन पिसाब गरेको भन्दाखेरि हाइलाइट हुन्छ होइन? कहाँ छ यो खेल, कहाँ छ? यो तपाईँहरूले बुझ्नुपर्छ, यो जरुरी छ। यो चाहिँ के छ भने प्री प्लान, योजनाबद्ध तरिकाले मान्छेहरूलाई चाहिँ आइआई गराउने अनि योजना अनुसार उसलाई चाहिँ माथिल्लो लेभलमा पुर्याइसकेपछि युक्रेन बनाउने भन्ने कुरा के भयो? भिड नबनाइदिनुहोस्, यतै बस्नु, तपाईँहरू यतै बस्नु न, भिड नबनाइदिनुहोस्।